नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक आज संसदमा पेश हुँदैछ। एउटा कार्यदल बनेको थियो। कार्यदलले केही दिन अगाडि तीन दलका शीर्ष नेतृत्व, विशेष गरेर प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति र तात्कालीन द्वन्द्वको समयमा मुख्य भूमिका निर्वाह गरेको माओवादी केन्द्रका अध्यक्षसँग उहाँहरूलाई यो कार्यदलले त्यो सहमति प्रस्तुत गर्यो र त्यो सहमति समितिमा, संसदको समितिमा आयो र समितिले पनि त्यसलाई पास गरेको अवस्था छ र त्यो पास गरेको दस्तावेज विधेयक आज संसदमा टेबल हुँदैछ। यसलाई पास गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेर त्यसपछि लागू गर्ने भनेर भनिएको छ। शान्ति सम्झौता भइसकेपछिको 12 बुँदे सहमति अन्तर्गतको विस्तृत शान्ति सम्झौता र त्यसमा टुङ्गिन नसकेको सङ्क्रमणकालीन न्यायको विषय जुन पेचिलो अवस्थामा थियो, अहिले दलहरू सहमतिमा यो संसदमा टेबल गर्दैछन्। तर यो टेबल गर्दै गर्दा टीआरसी विधेयक पीडित मैत्री छ त, अन्तर्राष्ट्रिय कानुनलाई टेकेको छ त, मानवाधिकारलाई टेकेको छ त, नेपालको सर्वोच्च अदालतले गरेका आदेश निर्णयलाई टेकेको छ त भन्ने प्रश्न अहिले बाहिर आएको छ। आज म यही टीआरसी विधेयकमा केन्द्रित रहेर कुराकानी गर्नेछु। 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोह 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गिएको अवस्था थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सम्झौता अनुसार यो देशमा सेना समायोजन, हतियार व्यवस्थापन र संविधान सभाको निर्वाचन मार्फत संविधान जारी भइसकेको अवस्था छ। तर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भने अझै टुङ्गिएको अवस्था छैन। अब दलहरूले गरेको सहमति र यो सङ्क्रमणकालीन न्याय टीआरसी विधेयकका बारेमा मानवअधिकार कर्मीहरूको बुझाइ के छ त? आज मसँग हुनुहुन्छ मानव अधिकार कर्मी चरण प्रसाई। स्वागत छ सर।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
यो अहिलेको टिआरसीको विषयमा
यस यस।
यसमा म दुखी छु, यसमा खुसी म भन्दिनँ। खुसी यस अर्थमा छु कि यो प्रक्रिया अगाडि बढेको छ होइन, तर फेरि यो प्रक्रियाले चाहिँ सहज रूपमा निकास पाउला भन्ने कुरा देखेको कारणले त्यसमा चाहिँ म दुखी छु।
अब एउटा कुरा प्रधानमन्त्रीले भन्नुभयो यो पीडित मैत्री छ, यो मानवाधिकारलाई टेकेर गरिएको छ, यो कसैलाई पाखा कसैलाई काखा गर्ने अवस्थाको छैन, यो न्युट्रलमा आएको विधेयक छ, हामीले सहमति गऱ्यौँ है भनेर तीन दलले त भनेका छन् त, खुसी छन्। तपाईँहरू किन दुखी हुन पर्यो फेरि?
उहाँहरूले जुन कुरा गर्नुभयो, जस्तै यो अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडित केन्द्रित छ भनेर जुन प्रधानमन्त्रीले गर्नुभयो, उहाँलाई जस्तो ब्रिफिङ गर्यो त्यस्तै भन्नुभयो होला होइन। उहाँले कति बुझेर त्यो भन्नुभयो अथवा त्यो पोलिटिकल यो फाइदाको निम्ति, राजनीतिक फाइदाको निम्ति मात्रै बोल्नुभएको हो कि अथवा वास्तविकै बुझेर बोल्नुभएको हो भन्ने कुरा त उहाँलाई मात्रै थाहा होला। तर मैले यसो हेर्दाखेरि चाहिँ उहाँलाई ब्रिफिङ गरेको आधारमा होइन, उहाँले चाहिँ पब्लिकली बोलेको कुरा हो जुन कि वास्तविकता छैन, त्यसमा वास्तविकता छैन र यो त सत्य होइन पनि।
भनेको टीआरसी विधेयक जुन आयो नि, जुन कार्यदलले सहमति गर्यो नि, शीर्ष नेतृत्वलाई बुझायो नि, यहाँ कहाँनिर के नराम्रो चिज छ भन्नुहोस् त?
यसमा राम्रा कुराहरू पनि छन्, सबै नराम्रा कुरा छन् भन्ने होइन। जस्तै योभन्दा पहिलाका जुन ड्राफ्टहरू, विधेयकहरू जुन आएको थियो, सुरुमा जुन संसदमा पेस गरेका थियो, त्यसभन्दा केही सुधारहरू भएका छन्। जस्तै अब यो जुन विद्यमान ऐन हो, त्यस ऐनलाई पनि, ऐनमा पनि केही सुधारहरू भएको छ। जस्तै अब यो विधेयकले तपाईँको यो पीडितको लागि चाहिँ यो परिपूर्णलाई चाहिँ अधिकारको रूपमा स्थापित गरेको छ, जबकि पहिला चाहिँ एउटा दयामायाको हिसाबले मात्रै राखेको थियो भने अहिले चाहिँ अधिकारको रूपमा स्थापित गरेको पाउने यो अधिकारको कुरा हो।
यो पाउनै पर्छ भन्ने छ।
यो स्टेटले दिएर चाहिँ खुसी हुने कुरा होइन कि यो पीडितको अधिकारकै कुरा हो भनेर चाहिँ यसलाई स्थापित गरेको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै यो जबरजस्ती करणी भनिएको छ, जस्तै बलात्कार जस्तो गम्भीर कुराहरू चाहिँ कता कता माफी दिएको अवस्था यो ऐनमा थियो भने यसलाई चाहिँ अलिकति बलियो गरेर यसमा चाहिँ प्रावधान राखेको छ। जस्तै अब गम्भीर यौनजन्य हिंसा पनि भनेको छ।
मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर यो शब्द जुन राखिएको छ, तपाईँले भने जस्तै जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको देहायका कार्य भनेर म तपाईँलाई पढेर सुनाउँछु। नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, आर्बिट्ररी किलिङ, अनि व्यक्ति बेपत्ता पार्ने कार्य, यी सबै कुराहरू चाहिँ र व्यक्ति बेपत्ता पार्ने कार्य भन्नाले सशस्त्र द्वन्द्वको क्रममा सशस्त्र द्वन्द्वका पक्षबाट बेपत्ता पारी फेला नपरेको व्यक्ति सम्झाउनु पर्छ। राम्रै त छ नि।
अब तपाईँले अब 4-5 महिना अथवा तपाईँको वर्षौँ दिनसम्म बेपत्ता भएर बाँचेर आएका व्यक्तिहरू चाहिँ तपाईँको बेपत्ताको परिभाषामै नपर्ने भयो। यो विधेयकले त तपाईँको बेपत्ता पार्दाखेरि त्यसमा अपहरणदेखि लिएर यातनादेखि लिएर क्रूर अमानवीय व्यवहारहरू त त्यसमा भएका हुन्छन् नि त, जसको प्रमाण हुँदैन होइन। फेरि त्यहाँ मान्छेहरूलाई चाहिँ तपाईँको आँखामा पट्टी बाँधेर एकअर्कासँग संवाद गर्न नदिएर अनि कसलाई चाहिँ कति यातना दियो भन्ने कुरा पनि नदेखिने हिसाबले जस्तो किसिमको यातना दिएर बेपत्ता भएका थिए, तर बाँचेर संयोगवश भाग्यवश बाँचेर उनीहरू फर्के। ती मान्छे त यो विधेयकले त यो पीडित भनेरै नचिन्ने भयो हेर्नुहोस् होइन। त्यसमा मैले फ्लको कुराहरू गरेको, जस्तै तपाईँको भन्नुहोस् अहिले जस्तै तपाईँले मनसायपूर्वक र तपाईँको यो तपाईँको स्वेच्छाचारी ढङ्गले गरेको जुन हत्या हो त्यो हत्यालाई चाहिँ यसले दण्डनीय बनायो। तर यदि त्यो मनसायपूर्ण अथवा तपाईँको स्वेच्छाचारी भनेर चाहिँ प्रमाणित भएन तर हत्या चाहिँ भएको छ होइन, त्यस द्वन्द्वकालमा चाहिँ हत्या भएको छ, मान्छे न्यायको निम्ति दौडिरहेछन् र यसलाई चाहिँ सङ्क्रमणकालीन न्यायकै अन्तर्गत राख्ने भनेर भनेको छ। उनीहरूले टिआरसीमा पनि निवेदन दिएका छन्, तर तिनीहरूले त तपाईँको यो क्याटेगोरी त नपर्ने भयो, साधारण हत्या त यो क्याटेगोरी नपर्ने भयो। अर्थात् हाम्रो मुलुकलाई चाहिँ कस्तो किसिमको व्यथिति बसाउन खोजिएको छ भन्नुहुन्छ भने हत्या भन्ने कुरा क्रूरता र तपाईँको एकदमै तपाईँको मैत्रीपूर्ण ढङ्गले गरेको हत्या भनेर जस्तो वर्गीकरण गर्न खोजिएको छ। हत्या भन्ने कुरा पनि कहीँ मैत्रीपूर्ण अथवा क्रूरता पनि कायम हुन्छ र, तर यो ऐनले चाहिँ अथवा यो विधेयकले चाहिँ हत्या जस्तो कुरा यातना भनेको आफै नै अन्तर्राष्ट्रिय रूपमा चाहिँ गम्भीर अपराध हो, त्यसलाई चाहिँ कुनै विशेषण लगाइरहनुपर्छ भन्ने छैन। र सर्वोच्च अदालतले पनि यो हत्यालाई, यातनालाई, तपाईँको यो बलपूर्वक बेपत्ता पार्ने कुराहरूलाई यो विशेषण लगाएर ती दण्डनीय गरेर त भने होइन नि त। उसले त यातना, बलात्कार या त क्रूर यौनजन्य कार्य भन्छ। यौनजन्य कार्य पनि कस्तो किसिमको अब क्रूर थियो थिएन भन्ने कुरा त्यो पुष्टि भएन भने त त्यो पनि तपाईँको माफी हुने भयो होइन। त्यस्तै गरिकन तपाईँको यो यातना र अरू जुन जस्तै बेपत्ता पार्ने कार्यहरू भन्ने कुराहरूमा त काहीँ if and buts हुँदैन है। यो चाहिँ गम्भीर अन्तर्राष्ट्रिय रूपमै परिभाषित भएका अपराधहरू हुन्, यसलाई दण्डनीय गर भनेर सर्वोच्च अदालतले भन्यो। तर यो विधेयकमा के छ भन्नुहुन्छ भने हत्या, यातना, यौनजन्य हिंसा, अपहरण, अङ्गभङ्ग पनि भनेको छ। मान्छेहरूलाई यातना, क्रूर यातना भएपछि त अङ्गभङ्ग हुन्छ होइन, अथवा बेपत्ता अथवा तपाईँको यो अपाङ्गता पारिएको व्यक्तिहरू, र यो नेपालको कानुन पनि भन्छ, यो समेतको नेपालको कानुनमा यो जति पनि अपराधहरू छन् त्यो सबै चाहिँ माफी योग्य हुनेछन्। त्यस्तै गरिकन तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार, अन्तर्राष्ट्रिय मानवीय कानुनमा जुनसुकै अपराध गरे तापनि नेपालको कानुन, अन्तर्राष्ट्रिय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुनमा चाहिँ जुनसुकै अपराध गरे तापनि त्यसमा चाहिँ यो चाहिँ दण्डनीय हुने छैन भनेर चाहिँ यो विधेयकले भनेको छ। भने मतलब हामीले कस्तो किसिमको संस्कार दिन खोजेका छौँ, भोलि गएर चाहिँ तपाईँको यो मुलुकमा दण्डहीनतालाई चाहिँ कस्तो प्रभाव पार्छ त? यसले दण्डहीनतालाई निश्चित पार्छ अथवा न्यून गर्छ कि यसले चाहिँ दण्डहीनतालाई प्रश्रय दिन्छ भन्ने प्रश्न हो कि। किनभने सङ्क्रमणकालीन न्याय भनेको तपाईँको यो पीडितहरूको न्याय अथवा तपाईँको यो उनीहरूले चाहिँ न्याय पाए कि पाएनन् भन्ने कुराहरू मात्रै होइन, त्यो सवाल हो। तर अर्को सवाल के हो भने हाम्रो मुलुकलाई चाहिँ एउटा सुशासन हामी दिँदैछौँ कि छैनौँ, हामीले दण्डहीनताको अन्त्य गर्दैछ कि छैनौँ, भोलि गएर यो मुलुकमा फेरि राजनीतिको नाममा हिंसा भड्क्यो भने यस्तै किसिमको अपराध गरेर फेरि त्यो अपराधमा चाहिँ यो साधारण अपराध र गम्भीर अपराध भनेर एकै किसिमको अपराधलाई दुईवटा अपराधमा क्याटेगोरी गर्ने किसिमको वातावरण बनाएर फेरि त्यस्ता हिंसात्मक त्यो हिंसामा विश्वास गर्ने राजनीतिक समूहलाई उसलाई बढावा दिएको छ कि छैन अथवा उसलाई उत्साहित गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ बडो महत्त्वपूर्ण हुन्छ।
अब यहाँनिर दलहरूले सहमति गरे, कार्यदलले सहमति गर्यो, अत्यन्तै विवादित थियो, 6 महिनामा टुङ्ग्याउने चिज लगभग लगभग 20 वर्षमा आएर बल्ल टुङ्गिँदैछ। तपाईँले अघि भने जस्तो पीडित र पीडकको बारेमा अहिले चर्चा गरौँ। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय जुन विषयहरू छन् मानवाधिकारका विषयहरू र त्यसपछि सर्वोच्चको जुन फैसला, त्यसका आधारमा यो टिआरसी विधेयक आएन भनेर तपाईँ जसरी भनिराख्नु भएको छ, कहाँ कहाँ ल्याप्सेस छ त त्यसो भए यो टिआरसी विधेयकमा? कहाँनिर सच्याउनु पर्ने आवश्यकता हो र के गर्दा यो टिआरसी विधेयक उपयुक्त हुन्छ?
अब तपाईँले जुन सच्याउने कुरा गर्नुभयो नि, त्यसमा सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने जस्तो यो पीडित मैत्री गरेको छ भनेर हामीले प्रधानमन्त्रीले बोल्नुभयो नि, तर यो विधेयक चाहिँ पीडक केन्द्रित छ।
कसरी?
पीडक केन्द्रित कसरी छ भने उहाँहरूको जुन चारवटा जुन ऊ हो नि, जस्तो विवादित बुँदाहरू उहाँहरूले जुन सहमति गर्नुभयो नि, त्यो पीडक केन्द्रित छ। हेर्नुहोस्, पीडितको त्यो मागै होइन, पीडितको त्यसमा खासै सरोकार छैन। पीडितको सरोकार भनेको त यो वर्गीकरण हो, जुन अघि मैले भने नि, हत्यालाई चाहिँ तपाईँको त साधारण हत्या, प्रेमपूर्वक गरेको हत्या अथवा क्रूरतापूर्वक गरेको हत्या भनेर जसरी वर्गीकरणहरू गरेका छ, यातनालाई पनि त्यस्तै किसिमले वर्गीकरण गरेका छ। यी कुराहरूमा उनीहरूको आपत्तिको, उनीहरूको कुराहरूमा चाहिँ यो तपाईँको यो जस्तै भन्नुहोस् न, यो सजाय घटाउने कि अथवा प्रतिशतमा राख्ने भनेर उहाँहरूले जुन राख्नुभयो त्यो त पीडितको सरोकारको कुरै होइन, अथवा पीडितको झन् गम्भीर सरोकारको कुरा हो। किनभने सजाय घटाउने भनेर जुन ऐनमै तोकिदिइसकेपछि त त्यो त न्यायालयको जुन सार्वभौम अधिकार हो त्यसैमा हस्तक्षेप भएन र।
तर विधेयकमा त एउटा यो पनि लेखिएको छ नि त, परिपूर्ण पीडितको हकको रूपमा स्थापित हुने कुरा एउटा पाटो छ, तर मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको सहमति अनिवार्य छ भनेर भनिएको छ। यदि सहमति भएन भने स्वतन्त्र सहमति नभए अदालत जाने ढोका खुल्ला छ भनेर त्यसले लेखेको छ त।
एकदमै हो। मुख्य कुरा त्यसमा एउटा कुरा नि पीडितलाई रेकग्नाइज गरे जस्तो देखाएको छ। तपाईँ हामीले हेर्दाखेरि, सर्वसाधारणले हेर्दाखेरि यो प्रेमपूर्वक गरेको हत्यामा पनि तपाईँको पीडितले मानेन भने त त्यो त सजाय हुने भयो भन्ने जस्तो देखिन्छ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने राज्यले होइन फौजदारी जुन एउटा अपराधहरू भएका छन् नि, त्यसमा चाहिँ क्षमा गर्ने राज्यलाई छुट छैन। त्यो हामीले तपाईँहरूले बुझ्नुपर्छ। त्यो तपाईँको पीडितले भने पनि अथवा जसले भने पनि, अब जस्तोसुकै इन्भाइरोमेन्ट भए पनि यो चाहिँ क्षमा दिउँ भन्दाखेरि क्षमा हुँदैन। जसरी तपाईँको अब जस्तै अपहरणमा क्षमा हुँदैन, हत्यामा क्षमा हुँदैन, जस्तै फौजदारी न्यायको प्रिन्सिपल अनुसार चाहिँ त्यो क्षमायोग्य होइन। यो क्षमायोग्य बनाउनु नै गलत हो। तर तपाईँले भनेको छ ल ठिकै छ अरे, क्षमा गर्दाखेरि चाहिँ पीडितको सहमतिबाट चाहिँ यो हुने भयो भनेर एकछिनलाई मानिदियो अरे होइन। तर तपाईँ हामीले के बुझ्नुपर्छ भने यो मुलुकमा पीडकहरूको साथमा चाहिँ राज्य शक्ति नै छ, राज्य छ सम्पूर्ण त्यो दलहरू जसरी यो सहमति गर्यो नि, यो दलहरूले चाहिँ पीडकको पक्षमा सहमति गरेको भनेको यो पीडकको पक्षमा चाहिँ राज्य सत्ता नै छ होइन, त्यो तपाईँ हामीले बुझ्नु पर्यो। र हाम्रो मुलुक भनेको चाहिँ यो शक्तिको भक्ति गर्ने मुलुक हो र हाम्रो मानसिकता, सामाजिक मानसिकता पनि त्यस्तै छ। जो शक्तिमा छ उसैको पूजा गर्छन् भने जो कमजोर छ उसलाई अझै तपाईँको दबाउँछन्, थिच्छन्। त्यसैले गर्दा भोलि गएर चाहिँ पीडितले होइन मेरो आफ्नो फलानाको हत्या भएको छ, त्यो त मेरो यो मलाई कहिले पनि नबिर्सिने चोट हो, पीडकलाई चाहिँ मैले त्यो माफी दिन्न, त्यो म उसले सजाय भएकै म हेर्न चाहन्छु भनेर उसले कति थेग्न सक्छ होइन? तपाईँ आफै विचार गर्नुहोस्। तपाईँको एउटा उदाहरण म दिन चाहन्छु, भर्खरै कुरा जस्तै तपाईँको यो टिआरसीले जुन यो निवेदन आह्वान गर्यो त्यो टाइममा चाहिँ एकजना जस्तै काभ्रे जिल्लाकै कुरा म गर्छु, त्यसमा चाहिँ एकजना पीडितले चाहिँ यो फलाना व्यक्तिले चाहिँ मेरो श्रीमानको चाहिँ यसरी हत्या गरेको हो भनेर लेखेर दिएको थियो, दिनुभएको थियो। उनले लेखेर दिँदाखेरि चाहिँ उनले त्यो लेखेर दिएको जुन अब फेरि पीडकहरूको त राज्य शक्ति नै उनीहरूसँग छ भनेपछि त्यो टिआरसीमा भएका पदाधिकारी हुन् अथवा जो कोही व्यक्तिले खबर गरिदियो तिम्रो नाम त यहाँ आयो भनेर, नाम आयो भनेर खबर गर्ने बित्तिकै होला भन्छु म त्यो सम्भावनाको कुरा। र तर त्यो पीडितले चाहिँ एक हप्ता पनि टिक्न सकेनन्। उनले गएर चाहिँ त्यो मैले दिएको नाम जुन लेखेको नाम छ त्यो काटिदिनु होला भनेर गएर उनले नाम काट्न बाध्य भए। भन्न मतलब के छ भन्नुहुन्छ भने उजुरीमा नाम हाल्दाखेरि त त्यत्रो ठुलो होइन तपाईँको दबाब पर्छ भने भोलि गएर तपाईँको यो पीडकै तपाईँको आइडेन्टिफाई भएपछि सार्वजनिक रूपमै त्यो थाहा भइसकेपछि त्यसमा चाहिँ समाजले भन्नुहोस्, त्यो राज्य सत्ताले भन्नुहोस्, त्यो पीडितमाथि वर्ष उनीहरूले जस्तै अब तपाईँको आर्थिक प्रलोभन पनि दिन सक्लान्, त्यो भएन भने राजनीतिक दबाब दिन सक्लान्, सामाजिक दबाब दिन सक्लान्, अथवा पारिवारिक रूपमा पनि तिमीहरूलाई चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ एउटा पारिवारिक रूपमा धम्की पनि आउन सक्ला। त्यसलाई चाहिँ उनीहरूले कसरी थेग्न सक्छन् भन्ने चाहिँ गम्भीर प्रश्न छ कि।
अब यहाँनिर त्यो तपाईँले त्यो भन्दै गर्दाखेरि मैले अघि भने 6 महिनामा सकाउनु पर्ने, अहिले चाहिँ सहमति गरेका छन्। अब यसमा झमेला किन गर्नु पर्यो? 52 सालदेखिको सशस्त्र द्वन्द्व त्यो क्रममा भएका पीडक र पीडित पक्षको विषयको चर्चा हो यो, होइन? त्यसैलाई चाहिँ सम्बोधन गरौँ, यसलाई टुङ्ग्यौँ भन्ने कुरा हो। टुङ्ग्यौँ भन्दै गर्दाखेरि जुन पीडित र पीडकको जुन सवाल छ, तपाईँ भन्नुभयो कि पीडक भनेका सत्ता हुन्छ, जहिले पनि बलियो हुन्छ। तात्कालीन समयमा सत्ता भनेको चाहिँ तत्कालीन सरकार थियो, पीडित भनेको चाहिँ विद्रोही थियो। र त्यो बेलामा तात्कालीन समयमा विद्रोही पनि पीडक थियो र सत्ता पक्ष अथवा आम नागरिक पनि पीडित थिए। अब यहाँ एउटा भाष्य आम मानिसले बुझ्ने भाषामा बताइदिनुहोस्, पीडक को हो त त्यसो भए? सत्ता हो, तात्कालीन विद्रोही हो वा के हो, को हो?
दुवै हो पीडक, दुवै हो पीडित, तपाईँले जुन अघि भन्नुभयो नि, त्यसैले त्यो ओभरअल भन्ने कुरा आउँदैन। यसमा चाहिँ क्रिमिनल एकाउन्टेबिलिटीको कुरा हुन्छ कि हाम्रो यो अपराधको जवाफदेहिता होइन, त्यसमा इन्डिभिजुअल जान्छ, व्यक्तिहरू जान्छन् होइन। सत्ता एज ए होल ऊ पीडक पनि हुँदैन होइन, सत्ता एज ए होल पीडित पनि हुँदैन, फेरि दुवै हुन्छ, दुवै हुँदैन पनि, किनभने त्यहाँ व्यक्ति व्यक्ति जोडिया हुन्छन्, कसले आदेश दियो, कसले त्यो एक्जिक्युट गर्यो,
द्वन्द्वको समय हो, घटनाहरू घट्छन्, मानवाधिकारको उल्लङ्घन गरेका घटनाहरूलाई एउटा पाटो होला, युद्धमा त मारिन्छन् नि त, कसरी मारिन्छन् भन्ने कुरा हो नि त।
घट्छन्।
त्यसलाई मिहिन रूपमा जानु ठिक कि यसलाई यसै गरेर विवाद गर्नु ठिक कि यसलाई समाधान गर्नु ठिक?
समाधान गर्नु ठिक, त्यसमा दुई मात्रै छैन। समाधान चाहिँ तपाईँको यो सङ्क्रमणकालीन न्यायको चाहिँ आफ्नै सिद्धान्त हुन्छ, त्यो सिद्धान्तलाई टेक्नु पर्यो। जुन तपाईँले अघि पनि भन्नुभयो त्यो अन्तर्राष्ट्रिय मान्यता पनि छ, हाम्रो सर्वोच्चको आफ्नै एउटा किसिमको नजिरहरू छन् र पीडितहरू पनि चुप लाएर बसेका छैनन्। अस्ति मात्रै तपाईँको हिजो मात्रै 66 जना पीडितहरूले चाहिँ काठमाडौँ एकै ठाउँमा बसेर देशभरिका पीडितहरू, द्वन्द्व पीडितहरू आएर एकै ठाउँमा बसेर उनीहरूले आफ्नो कुरा स्पष्ट रूपमा राखिसकेका छन्। जुन यो विधेयकमा संशोधन तपाईँहरूले यो कानुन न्याय तथा मानवाधिकार समितिले चाहिँ राजनीतिक दलले चाहिँ एउटा सहमति गरेर सर्वसम्मतबाट जुन पारित गर्यो त्यसमा चाहिँ अघि मैले भने जस्तै केही राम्रा कुराहरू पनि छन्, तर यी कुराहरूमा संशोधन भएन भने यो चाहिँ आपत्तिजनक छ, यो पीडित मैत्री पनि छैन।
यी भनेका कुन कुन त?
यी भनेको जुन अघि मैले औँलाएँ नि, जस्तै वर्गीकरण, पीडितको माग त त्यो सजाय घटाउने भन्ने त होइन नि त, होइन?
वर्गीकरण।
पीडितको माग त मेरो व्यक्ति जसलाई मारियो, जसलाई यातना दियो, होइन, जसको अपहरण गरियो, ती व्यक्तिहरूलाई त तपाईँको न्याय दियो, वर्गीकरण नगर, होइन? त किनभने तपाईँको हत्या जस्तो कुरा चाहिँ मेरो मान्छेलाई चाहिँ मार्दाखेरि चाहिँ तपाईँको एकदम प्रेमपूर्वक मार्यो भनेर छुट दिने कुरा चाहिँ गलत हो, होइन, यो हामी मान्दैनौँ भन्ने जो मेजर जुन कुरा हो, त्यो मेजर कुरामा चाहिँ यो विधेयकले चाहिँ
नमान्ने भए तिमी जाऊ कहाँ भन्दाखेरि अदालत जाऊ। यो त ढोका त खोलिदिएछ नि त। विधेयक पास गर्न त देऊ पहिला, किन संशोधन गर्नु पर्यो? यति सहमति गरेर सबै कुरा मिलेर यत्रो विवादका बीचमा यो मिलेको छ भने अलिकता अधिकार कर्मीहरू र डलर अलिकता खानेहरूले यसलाई अझै उचाल्दैछन् भनेर बाहिर आरोप छ। नेताहरूले भनेका छन् यो त उदाहरणीय हुन्छ, शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने सङ्क्रमणकालीन न्याय नेपालको शान्ति प्रक्रिया विश्वलाई एउटा उदाहरण हुन्छ भनेर नेताहरूले बोलिराख्नु भएको छ। अब यहाँ आइराखेको छ कि यो अब यसलाई संशोधन गर्नुपर्छ, अझै कुरा बाँकी पुगेको छैन। भन्न खोजेको जुन खेलो भइराखेको थियो त्यो खेलोको अब पूर्णविराम लागेको अवस्था हो।
अब तपाईँको पूर्ण विराम त यो 2069 सालमा पनि लागेको थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, होइन? उहाँले चाहिँ तपाईँको यो राजनीतिक सहमति, त्यो टाइममा 4 दल हो कि 7 दल थिए, होइन, राजनीतिक सहमतिमै तपाईँको अध्यादेश ल्याउनु भयो, त त्यो अध्यादेश खारेज भयो। उहाँले फेरि यो राजनीतिक सहमतिमै, होइन, संसदको पूर्ण एउटा सर्वसम्मतबाट, संसदको सर्वसम्मतबाट फेरि ऐन जारी गर्नुभयो 2071 सालमा, होइन? त्यो 71 सालमा जारी गरेको ऐन लागू गर्न सक्नुहुन्थ्यो नि त, पूर्ण विराम त त्यहाँ पनि लगाएको हो नि, बाबुरामले पनि लगाउनु भयो। तपाईँको त्यसपछि नरहरि आचार्य चाहिँ त्यो टाइममा ऊ हुनुहुन्थ्यो, कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त्यो समयमा यो ठुलो उपलब्धि हो, अब यो पूर्ण तपाईँले भने जस्तो यो पूर्ण विराम लाग्यो, अब हामी सहमतिमा गयौँ, अब अगाडि बढ्यो भन्दा उहाँले पनि भनेको नि, होइन? नरहरि जस्तो मान्छे जो चाहिँ सिभिल सोसाइटीबाटै त्यो राजनीतिमा जानुभएको मान्छे हो कि तपाईँ हामीसँगै 46 सालमा चाहिँ सँगै काम गर्नुभएको मान्छे हो नागरिक समाजमा, होइन? उहाँले ल्याएको विधेयक राजनीतिक सहमति, ती नेताहरूको सहमतिबाट ल्याएको जुन ऐन हो, संसदले गरेको पास गरेको ऐन पनि 10 वर्षपछि फेरि यही नियति भोगिरहेछ। फेरि उहाँहरूले फेरि राजनीतिक सहमति भयो, अब हाम्रो त सबै चिज अब अगाडि बढ्ने भयो भनेर जसरी गौरवमय ढङ्गले उहाँहरूले कुरा राखिरहनु भएको छ, यो फेरि त्यही नियतिमा जान सक्दैन चाहिँ भन्न सकिँदैन। किनभने यो राजनीतिक दलहरूको सहमतिबाट मात्रै यो टुङ्गो लाग्ने कुराहरू होइन। यो भनेको चाहिँ सबैले मान्नुपर्छ, सबैले काँध थाप्नुपर्छ के। राजनीतिक दलहरूले मात्रै हामीले ल बनायो तिमीहरू मान भनेर कार्यकर्तालाई आदेश दिएर आदेश पालना गर्ने विषय हुँदै होइन। उहाँले हरेक विषयमा चाहिँ हाम्रो आदेश, हामी एकदमै सर्वमान्य व्यक्तिहरू हौँ, हामीले भनेको कुरा चाहिँ सबैले मान्नुपर्छ, कसैले चुइँको गर्न पाउँदैन र यदि गर्यो भने चाहिँ त्यो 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 तिमीहरूलाई चाहिँ एउटा धम्कीपूर्ण भन्नुहोस् न, एउटा राजनीतिक धम्की न हो, होइन? त्यसैले सबैले मान्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो, होइन? त्यसैले गर्दाखेरि यो कुरा के हो भने अन्तर्राष्ट्रिय निगरानीमा पनि छ, होइन? यो कुरामा यदि उहाँहरूले चाहिँ यसरी नै पारित गरेर जानुभयो भने फेरि अदालतमा फेरि मुद्दा दायर हुन्छ नै जस्तो लाग्छ मलाई। किनभने यो पीडित मैत्री नभएको कारणले मलाई लाग्दैन कोही यसमा चुप लाएर बस्छन् भनेर। फेरि त्यो प्रक्रिया हुन त प्रक्रिया अवरोध नहोस् भन्न नि हामी चाहन्छौँ, होइन? यो प्रक्रियामा ढिलाइ हुन्छ, होइन? अब फेरि सर्वोच्चले कहिले निर्णय गर्ने हो, यो ठिक हो कि बेठिक हो कि। फेरि तपाईँ अरू एउटा कुरा के एउटा मान्नुहोस् भन्नुहुन्छ भने जस्तै अब राजनीतिक दलहरूलाई लागिरह होला, सर्वोच्चमा त हाम्रै मान्छेहरू छन्, होइन? त्यो मुद्दा पऱ्यो भने पनि हामीले कसो न कसो गरेर त्यो हाम्रै पक्षमा अथवा हामीले जुन पारित गरेको विधेयक हो त्यही पक्षमै हामी निर्णय गराउन सक्छौँ, गर्छौँ भन्ने त्यो उहाँहरूलाई अलिकति त्यो विश्वास पनि होला। तर उहाँहरूले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यदि सर्वोच्चले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ उसले आफ्नो निर्णय दिएन भने अन्तर्राष्ट्रिय समुदायले, विशेष गरी युएनले चाहिँ त्यसलाई मान्नुपर्छ भन्ने उसको बाध्यता चाहिँ हुँदैन।
तर यहाँनिर तपाईँले भने जस्तै जुन किसिमको शान्ति सम्झौतामा हस्ताक्षर भयो, सेना समायोजन भयो, अन्तर्राष्ट्रिय जगतले हेरिराखेका थियो, राम्रोसँग हतियार व्यवस्थापन भयो, संविधान सभाको निर्वाचनबाट संविधान पनि जारी भयो। अब बाँकी रहेको काम यही एउटा काम थियो र यो काममा जसरी अन्तर्राष्ट्रिय चासो छ र राष्ट्रिय चासो, विशेष गरेर राष्ट्रभित्र रहेका मानवाधिकार कर्मीहरू जो हुनुहुन्छ, जस्तै तपाईँहरू जस्तो हुनुहुन्छ, होइन कस्तो भने यसलाई अल्झाएर राखिराख्नुभन्दा सुल्झाउनु राम्रो भनेर चाहिँ कुरा गर्दा उपयुक्त हुन्न र सर?
एकदमै हुन्छ। जस्तो तपाईँको हामीले सुरुदेखि त्यही भनेको हो होइन। यो जुन ऐन सुरुमै जुन 2071 सालमा ऐन आयो नि, त्यो ऐन आउँदाखेरि नै, आउनु अगाडि नै धेरै राम्रो किसिमले आएको थियो कि त्यो ऐन। तर अन्तिममा गएर चाहिँ राजनीतिक सहमतिको नाममा फेरि तिनजना कि चारजना नेताहरू बसेर फेरि उहाँहरूले चाहिँ यी जुन पीडितको न्यायको कुराहरू जुन छन् तिनीहरूलाई चाहिँ फेरि कटाएर चाहिँ उहाँहरूले पेस गर्नुभयो होइन। पेस गरेर चाहिँ त्यसरी पारित गर्नुभयो, फेरि मुद्दा लाग्यो। अब यो हकमा पनि तपाईँको यो कानुन न्याय तथा मानवअधिकार समितिले उपसमिति बनाएको थियो। त्यो उपसमितिले पनि हामीहरू पीडितहरू र अरू सरकारवाला धेरैसँग चाहिँ उसले त्यो गहन छलफल गरेको थियो।
गहन छलफल गरेको छ।
त्यो गहन छलफल गरेको छलफलमा को कुराहरू उहाँले हाल्नु भएन होइन, केही कुराहरू हाल्नुभयो। त्यो केही कुरा हालेको कारणले यो अलिकति इम्प्रुभ रूपमा पनि आयो, न योभन्दा पनि एकदमै खराब किसिमले आइरहेको थियो। केही कुराहरू उहाँहरूले सक्ने कुराहरू अथवा उहाँहरूलाई चाहिँ इच्छा लागेको कुराहरू चाहिँ हाल्नुभयो, तर वास्तविक जुन कोर कुराहरू हुन्, जुन भित्री कुराहरू हुन्, चाहिने कुराहरू जुन हुन्, जुन कुराले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि ध्यान आकर्षण हुने कुराहरू, त्यसलाई जुन समाधान गर्नुपर्ने कुराहरू, पीडितको लागि चाहिँ उनीहरूले भनिरहेका होइन, बोलिरहेका कुराहरूलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ उहाँ चुक्नुभयो कि यसमा।
तर यहाँनिर पीडक र पीडित कुरा गर्दाखेरि तात्कालीन विद्रोही पक्षबाट भएका पीडितहरू चाहिँ अहिले बाहिर देखिएका छन्, होइन? त्यसलाई एक्जाजरेट गरिएको छ। तात्कालीन विद्रोही भनेको अहिलेको संसदीय अभ्यासमा आएको माओवादी भनेको पीडक भनेको त्यही माओवादी हो, त्यसैलाई सिद्ध्याउनु पर्छ भन्ने चाहिँ जुन नेचर अहिले आइराखेको छ, भाष्य बाहिर आयो, यो चाहिँ गलत भयो, हामी पनि त पीडित छौँ नि भनेर माओवादीका नेताहरू भन्नुहुन्छ। यसलाई कसरी बुझौँ,
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
कसरी?
उहाँ यो कसैप्रति लक्षित होइन। हाम्रो कुरा भनेको चाहिँ किनभने उहाँहरूले पनि मानेको कुरा हो। हामी अन्तर्राष्ट्रिय तपाईँको यो सन्धि सम्झौताको पक्ष राष्ट्र त छौँ नि त, होइन? हाम्रो त स्टेट हो नि त, राज्य हो नि त। राज्य भनेको चाहिँ उसको अन्तर्राष्ट्रिय अब्लिगेसन पनि हुन्छ नि। जस्तै अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत हामीले जेनेवा सन्धिलाई हामीले अनुमोदन गरिसकेको हामी पार्टी हौँ है, नेपाल पक्ष राष्ट्र हो। जेनेवा महासन्धिले तपाईँको बाल लडाकुको प्रयोग गर्यो भने चाहिँ त्यो युद्ध अपराध हुन्छ होइन। जस्तै तपाईँको
तर यो विधेयकले त त्यो बाल लडाकुलाई त सम्बोधन गर्दैन,
गरेको छैन, त्यसैले भनेको त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन, यो परिपूरण चाहिँ दिन्छु भनेको छ, चिन्दैन भनेको छ।
यसलाई चिन्दैन भनेको छ।
त्यस्तै गरिकन तपाईँको जस्तै अब हतियारधारी समूह जसले चाहिँ जस्तै अब त्यो सेना होस् अथवा लडाकु होस्, उसले चाहिँ तपाईँको आत्मसमर्पण गरेर हतियार बिसाएर नियन्त्रणमा गयो अथवा कसैले नियन्त्रण लियो भने उसलाई यातना दिन पाइँदैन, उसलाई चाहिँ तपाईँको हत्या गर्न पाइँदैन नियन्त्रण लिएपछि, त्यो चाहिँ युद्ध अपराध हो होइन। यो विधेयकले त्यो पनि समेटेको छैन होइन। त्यसमा चाहिँ यातना पाएको कुरा अथवा मारिएको कुराहरूमा चाहिँ परिपूरण दिने अथवा क्षति दिने भनेर कुराहरू राखेको छ। त्यसैले गर्दाखेरि हामी त त्यो अन्तर्राष्ट्रिय पक्ष राष्ट्र पनि त हो नि। जस्तो अर्को यो नागरिक तथा राजनीतिक जुन हाम्रो महासन्धि छ, जुन हामी पक्ष राष्ट्र हौँ, त्यसको धारा 2 ले चाहिँ पीडितहरूले अथवा एउटा प्रभावकारी न्यायको अनुभूति चाहिँ त्यो राज्यले गर्नुपर्छ भनेर हामी प्रतिबद्ध छौँ होइन। यो प्रभावकारी त्यो अनुभूति यसले दिएको छैन, यसले दिँदैन।
होइन? त्यस्तै गरिकन तपाईँको विस्तृत शान्ति सम्झौताकै तपाईँले कुरा गर्ने हो भने पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता अथवा जुन मानवाधिकार तथा मानवीय कानुनलाई मान्छौँ भनेर हाम्रो विस्तृत शान्ति सम्झौतालाई पनि भनेको छ। हाम्रो राजनीतिक दलहरूले सहमति गरेको दस्तावेजले भनेको छ। त्यसको प्रस्तावना भने के भनेको छ भन्नुहुन्छ भने विश्वव्यापी मानवाधिकारको घोषणापत्र 1948 होइन, अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्तहरू र अन्तर्राष्ट्रिय मानवीय कानुनलाई मान्दै यो घोषणापत्र लागू गरिएको छ भनेको छ। अर्को तपाईँको धारा 7 मा पनि त्यही कुरालाई चाहिँ फेरि तपाईँको पुनः पुष्टि गरेको छ। भन्ने मतलब के छ भने हामी अन्तर्राष्ट्रिय दायराभन्दा चाहिँ बाहिर जाँदैनौँ भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी प्रतिबद्ध हुने, आफूले गरेको विस्तृत शान्ति सम्झौता पनि प्रतिबद्ध हुने, तर कानुन बनाउँदाखेरि चाहिँ त्यसको विपरीत बनाउने होइन। त्यसैले गर्दाखेरि यो कुनै व्यक्ति अथवा कुनै पार्टीप्रति लक्षित होइन, यो तपाईँको हिजोको राज्य सत्ता
त्यसो भए तपाईँलाई के लाग्छ, अहिलेको विधेयक कार्यान्वयन हुँदैन, कार्यान्वयनमा जाँदैन, यसले पनि समस्या पैदा गर्छ?
होइन। योभन्दा अगाडिको ऐन पनि त कार्यान्वयन जान सक्थ्यो, गर्न खोज्दाखेरि जान सक्थ्यो। हेर्नुहोस्, योभन्दा अगाडिको ऐनले तपाईँको कुनै पीडितको सत्य तथ्य के हो, आफ्नो व्यक्ति जो बेपत्ता भए अथवा जसको हत्या भयो, जसले यातना पायो, त्यसको वास्तविक सत्य तथ्य के हो, त्यसमा को पीडक थिए होइन, कसरी उसले त्यो ज्यान गुमायो अथवा यातना पायो अथवा कहाँ गरेर कसरी भयो भन्ने कुराहरू यो ऐनले, अहिले विद्यमान ऐन संशोधन नगरिकन विद्यमान ऐन र दुई दुई पटक गठन भएका आयोगहरू, योभन्दा अगाडि गठन भएका आयोगहरूले पनि यो कुराहरू त छानबिन गरेर अगाडि ल्याउन सक्थे। हेर्नुहोस्, परिपूरण दिनलाई योभन्दा अगाडिको ऐनले काहीँ छेकबाक गरेको छैन। परिपूरणको लागि नीति बनाएर चाहिँ मान्छे जस्तो पीडितहरूलाई चाहिँ प्रशस्त रूपमा चाहिँ धेरैलाई चाहिँ तपाईँको एउटा राहत अथवा उनीहरूलाई एउटा चाहिँ आत्मसन्तुष्टि उनीहरूले दिन सक्थे, तर काहीँ एकजनाले पनि दिएनन्। हेर्नुहोस्, एकजनाको पनि यो सत्य तथ्य खुला गर्न सकेनन्, त्यो तपाईँको परिपूरण पनि दिन सकेनन्, दिएनन्। र त्यसै गरिकन तपाईँको यो यही ऐन अन्तर्गत पनि जो पीडक हुन्, पीडक आइडेन्टिफाई भएपछि उसले के कस्तो कसरी गरेको थियो भनेको छानबिनबाट त थाहा हुन्छ। त्यो छानबिनबाट थाहा भएपछि जस्तै कानुन नबने पनि कानुन बनाएर यसलाई चाहिँ यो अनुसार दण्ड गर भनेर सिफारिस गर्न त सक्थे नि त होइन, तर काहीँ सिफारिस गरेन।
तर अहिलेको यो विधेयक जुन परिमार्जन गरिएको छ, आयोगको कुरा छ, विशेष अदालतको कुरा छ, द्वन्द्व सधैँ बढावा दिनुभन्दा पनि यसलाई सेटलमेन्ट गर्ने हो, सहमति, चाहे त्यो पीडक होस् चाहे त्यो पीडित होस्, सहमति भयो भने चाहिँ यो सबै टुङ्गिन सक्छ, एउटा उदाहरण हुन सक्छ भनिएको छ। तर यही विषय फेरि बल्झिन थाल्यो भने त तात्कालीन पीडितको पीडकको जुन विवाद छ अहिले जुन देखिन्छ, राज्य पक्ष पनि छ, विद्रोही पक्ष पनि छ, आम जनता पनि छन्। अब हाम्रो यो मौलिक कुरा हो, हाम्रो अधिकारको कुरा हो नि त। तपाईँ र म, तपाईँ पीडित हुनुहुन्छ, म पीडक छु भने तपाईँले मलाई जेलै हाल्नुपर्छ भन्ने त छैन नि त। लामो समय भयो, यत्रो लामो समय, ओके ठिक छ सेटलमेन्ट गरौँ नि त भन्ने त्यो एउटा समझदारी पनि त हुन्छ नि, होइन र?
त्यो समझदारी हुन्छ जुन होइन, जस्तै यही उसले पनि तपाईँको यही ऐनले पनि त्यो समझदारी गरेर चाहिँ कम्तीमा पनि एउटा पीडित अर्को पीडितको बिचमा मेलमिलाप गराउन यही ऐनले पनि सक्थ्यो कि, यो संशोधन नै चाहिरहनु थिएन कि, किन यो ऐनले त झन् मेलमिलाप गराउने भन्छ, तर मेलमिलाप चाहिँ तपाईँको फौजदारी कसुरमा चाहिँ मेलमिलाप हुँदैन, अरू कसुरमा चाहिँ मेलमिलाप हुन्छ।
त्यो पनि त अधिकारको कुरा हो नि।
यो ऐनले पनि गराउन सक्थ्यो। तर तपाईँले सुन्नुभएको छ, कतै समाचारमा पढ्नुभएको छ, अहिलेको जुन दुई दुईवटा टिआरसी त्यो आयोग बने त्यो कसैको बिचमा मेलमिलाप गराएको सुन्नुभएको छ? मैले त सुनेको छैन, थाहा पाएको छैन। भनेको तात्पर्य के छ भने लेखेर मात्रै हुँदैन कि तपाईँको यो ऐन पनि तपाईँको ल यही अनुसार चाहिँ अगाडि बढ्यो अरे, तर काम भयो त, हिजो काम भयो त
ओके, अब हुन्छ रे त, अब यसमा आयोगमा पदाधिकारी नियुक्ति गर्ने रे।
होइन होइन होइन, दलले भनेर हुन्छ, दलले भनेर हुन्छ, पीडितले विश्वास गर्नु परेन। यसको आधार भनेको विश्वसनीयता होइन। तपाईँको यो जुन विधेयक बनाएको छ यो विश्वसनीय छैन भने होइन, दलले त हिजो पनि अब भयो हुन्छ भनेकै त हो नि, अहिले पनि यो बनेपछि यो लागू भएपछि हुन्छ भन्नेमा कहाँ हुन्छ होइन। त्यसैले गर्दाखेरि यो कुरा के हो भने यसको पूर्व शर्त यो तपाईँको यो टिआरसी अथवा सङ्क्रमणकालीन न्यायको चाहिँ पूर्व शर्त के हो भने विश्वसनीयता हो। जस्तै यो मानवाधिकार समुदायले विश्वास गर्नु पर्यो, द्वन्द्व पीडितहरूले विश्वास गर्नु पर्यो।
भनेको मानवाधिकार समुदायले जस्तै तपाईँले यो गलत छ भन्नुभयो नि, विश्वास छैन, विश्वसनीय भएन भन्ने हो।
विश्वसनीय छैन, विश्वसनीय छैन। किनभने यही प्रकारले गयो भने एटलिस्ट यो चाहिँ तपाईँको टुङ्गोमा पुग्दैन। टुङ्गोमा नपुग्ने कुरालाई हामीले कसरी कहाँ थापेर हिँड्ने होइन? यो जुन बाटै गलत बनाइरहेको छ, गलत बाटो आफू पनि खुरु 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 लुरु लुरु, यो चाहिँ एकदमै मिलाउने कुरा, यो सम्झौता कुरा गलत बाटोमा खुरु खुरु हिँड्नु त त्यो त न्यायसँग त हुँदैन।
होइन। अब त्यसो भए तपाईँहरूलाई एउटा आरोप छ कि मानवाधिकार समुदायलाई एउटा आरोप छ, यो गिजोल्ने कामै यही समुदायले गरेको छ। तपाईँहरूलाई आरोप के?
त्यो होइन
डलर आउँछ, अलिअलि आउँछ, अलिअलि उचालिदियो, पीडितहरूलाई उचालिदियो, मुद्दा हाल्न लगाइदियो, हैरानै गराए भन्ने पनि छ। फेरि
होइन, त्यो आरोपको लागि आरोप दिनु कुनै ठुलो कुरा होइन। यस्तो आरोप त हामीले सुरुदेखि नै होइन होइन होइन, यो व्यापार उहाँहरूको बन्द हुँदैछ।
व्यापार बन्द हुन थाल्यो रे कि छटपटिनु भएको छ अरे तपाईँहरू?
बन्द गर्नलाई चाहिँ उहाँ बन्द हुन्छ कि भनेर उहाँ छटपटाइरहनु भएको छ। किनभने यसरी नै अल्झाइरह्यो भने मन्त्री पनि खान पाइयो, प्रधानमन्त्री पनि खान पाइयो, राजदूत पनि खान पाइयो। कस्तो व्यापार फस्टाएको छ हेर्नुहोस् त उहाँहरूको। यो सही ढङ्गबाट अगाडि बढ्यो भने त्यो व्यापार त बन्द हुन्छ नि। त्यसैले यो अर्काको उहाँले हो। जस्तै तपाईँले भन्नु सुरुदेखि नै जुन अहिलेको ऐन बनाएको छ त्यो सुरुदेखि नै उहाँहरूले अब सर्वोच्च अदालतले आदेश दिएको 7-7 10-10 वर्षसम्म, अहिले 10 वर्ष पुग्न आँट्यो, 10-10 वर्षसम्म यसलाई तपाईँको नसुधारेको अथवा यसमा चाहिँ सुधार नगरेको कसले हो? हामीहरूले हो, हामीले गिजोलेको हो, हामीले अड्काएको हो, हामीले उहाँहरूको कानुन यो कलम समातेको हो, त्यो संसदमा गएर यो अगाडि नल्याऊ भनेर हामीले त्यो उहाँहरूलाई धर्ना कसेको हो। हामी त ल्याउ ल्याउ भनिरहनु भयो भनिरहेको छौँ, चाँडोभन्दा चाँडो ल्याउ भनिरहेको छौँ, तर अड्काएको त उहाँले नै छ। अनि तपाईँ जस्तो सञ्चारकर्मीहरूलाई एउटा भ्रम के सिर्जना गरिदिनुहुन्छ भने यो त मानवाधिकारवादीहरूले नै उस्काएर भड्काएर यसलाई चाहिँ अड्काइरहेछन्, खेती चलिरहेछ भनेर तपाईँहरूलाई नै भड्काएको हो कि। त्यो सञ्चारकर्मीहरूलाई जुन भ्रम छरिरहेछ र आम सर्वसाधारणलाई, किनभने हाम्रो आवाज त कम, तपाईँहरू यसो इन्टरभ्यू दिँदाखेरि मात्रै बोल्ने हो, उहाँहरूको आवाज त तपाईँहरू त्यो यो कोठाबाट त्यो कोठा जहाँ गयो भन्दा पनि न्युज बनाउनुहुन्छ होइन, त्यो त सबैतिर जान्छ
अब ओके, ठिक छ प्रसाईजी, मैले यसैमा एउटा थप्न खोजेको। अघि तपाईँले एउटा रमाइलो कुरा गर्नुभयो कि विषय नै त्यस्तो लिएर आएपछि गर त भनेकै हो, कसरी काँध थाप्ने तपाईँहरू भन्नुभयो नि। अहिलेलाई थापिदिनुहोस् न त,
होइन। म तपाईँलाई
यदि निकास निस्कन्छ भने थापिदिनुहोस् न त तपाईँहरू मानव अधिकार कर्मीहरूले।
यहाँ सुन्नुहोस् न, म राजनीतिक दलहरूलाई नै सोध्छु, उहाँहरूलाई नै म प्रश्न गर्छु। हिजो पञ्चायतकालमा राजाले त धेरै आह्वान गरेका हुन् होइन, काँध थापिदेऊ न थापिदेऊ भनेको, उहाँ किन नमानेको? सिद्धान्तको कारणले नै हो नि, सिद्धान्तको कारणले नै हो नि। त्यसै कारणले गर्दाखेरि यो सिद्धान्त किन ज्ञानेन्द्रको शासन किन हामीले मानेनौँ होइन? उसले त राम्रो कुरा गरेका थिए, भ्रष्टाचार अन्त्य गर्ने, यो जति पनि गलत कामहरू छ त्यसलाई ठिक गर्ने, अनि तपाईँ हामीले किन कान नथापेको भने सिद्धान्तको कारणले गर्दाखेरि होइन। त्यो त लोकतन्त्रको विरोधी कामहरू त्यो अनुसार चाहिँ सत्ता अथवा सरकार चलेको अथवा सत्ता चलाउने भएको कारणले गर्दाखेरि कान नथापेको न हो। र त्यही चाहिँ लागु हामीमा पनि हुन्छ, किन हामी पनि मानवाधिकार कर्मी होइन, हामीहरू मानवाधिकारवादी हो, हाम्रो पनि सिद्धान्त छ होइन। त्यो सिद्धान्तभन्दा दायाँ बायाँ हामी जाँदैनौँ, त्यो चाहिँ तपाईँले मान्नुपर्छ। किनभने म उहाँलाई नै प्रश्न गर्छु, राजनीतिक दलहरूलाई नै प्रश्न गर्छु, तपाईँले हिजो पञ्चायत किन मान्नु भएन? तपाईँले राजाको ज्ञानेन्द्रको शासन किन मान्नु भएन? र आज तपाईँ हामीलाई बाध्य गर्नुहुन्छ यो गलत कामलाई चाहिँ तिमीहरूले सही थाप अथवा काँध थाप भनेर तपाईँले भन्नु मिल्छ? भन्नुहोस् न नारायण।
ओके ओके, ठिक छ। भनेपछि अब फेरि अदालतमा भएका मुद्दाहरूको विषय आयोगमा जानेछ, त्यहाँ छानबिन हुनेछ, 3 महिनाको समय दिइनेछ, पीडक पीडितको कुरा सम्झाइनेछ, आयोगले नसके विशेष अदालतमा गइनेछ, विशेष अदालतले नसके त्यहाँबाट सिफारिस गर्नेछ। जुन यो परिवेश निर्माण गरिएको छ नि, यो कार्यान्वयन हुँदैन त्यसो भए?
यसमा म तपाईँको अघिको प्रश्नको एउटा जवाफ मैले दिइरहेको छैन है। तपाईँले जस्तै पीडितले असहमति जनायो भने उनीहरूलाई अदालत जाने त बाटो खुलै राखेको छ नि। र त्यो अदालत जाने खुलै भएपछि न्याय ढोका त बन्द गरेको छैन नि भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो नि, अदालत जाने बाटो कता हो भन्दाखेरि महान्यायाधिवक्ता मार्फतै हो होइन। तपाईँको फौजदारी कसुरमा त फेरि यसैले भन्छ होइन, फौजदारीवाला भयो भने महान्यायाधिवक्ता, अर्को देवानीवाला भयो भने आफै जाने होइन। त्यो भइसकेपछि तपाईँको महाधिवक्ता को छन्? प्रधानमन्त्रीले नियुक्ति गरेको राजनीतिक नियुक्ति पाएको एउटा व्यक्ति हुन्।
नियुक्त गरेको।
भने त्यो व्यक्तिले चाहिँ यो पीडितले चाहिँ न्याय मेलमिलाप गर्न मानेन, पीडकलाई चाहिँ सहयोग गरेन भनेर चाहिँ उसले त्यो मुद्दा कसरी चलाउला होइन? एक त चलाउने नचलाउने अधिकार उसलाई दिएको छ होइन, उसले हेरेर नचलाउने पनि सक्छ, चलायो भने पनि कमजोर एउटा धरातलमा टेकेर मुद्दा हालिदियो चलाइदियो भने अनि के हुन्छ?
होइन, यहाँ तपाईँले भने जस्तो मानवाधिकारको उल्लङ्घनको घटना र मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनामा संलग्न भएकोमा मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलाप भएको वा क्षमादानको लागि सिफारिसमा परेको कारणबाट मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनामा संलग्न पीडकलाई कानुन बमोजिम कारवाहीका लागि महान्यायाधिवक्ता समक्ष सिफारिस गर्न बाधा पर्ने छैन पीडितलाई भनेर त भनेकै छ त।
त्यही त बाधा पर्ने छैन भनेको छ होइन, सिफारिस गर्न बाधा पर्ने छैन भनेको छ। तर गयो कहाँ सिफारिस भन्दाखेरि महान्यायाधिवक्ताकोमा गयो होइन। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यो पीडितलाई तपाईँको यसले न्याय दिँदैन।
दिँदैन।
किन भन्नुहुन्छ भने एक त फेरि त्यो तपाईँको 25% दाबी गर्ने भएको छ होइन, तपाईँको घटी सजाय चाहिँ 25% घटाउने भनेको छ। भनेपछि सो विवेकी जुन अदालतको सार्वभौम अधिकार हो नि त्यसलाई पनि यसले निस्तेज गरेको छ होइन। र त्यसमा पनि तपाईँको अब 25% मात्रै दाबी गर्ने भनिसकेपछि तपाईँको त्यो पीडितले कहाँबाट न्याय पाउलान् भन्ने कुराहरू चाहिँ, किनभने यो कुरा त के छ, यो जुन 4 बुँदा छ नि तपाईँको जुन नमिलेको भनेको 4 बुँदा, त्यसमा त्यो बुँदामा चाहिँ के लेखाएको थियो भने सजाय कम गर्न सकिने वा प्रतिशत तोकेर लेख्ने भन्ने कुरा थियो। उहाँहरूले सजाय कम गर्न सकिने, किनभने त्यो त अदालतको स्वविवेकी कुरा हो नि त। यदि गम्भीर रहेछ भने उसले कम नगर्ला, गम्भीर रहेनछ भने त तपाईँको कम गर्न सक्छ। तर उहाँहरूले त्यो नछानेर चाहिँ प्रतिशत तोक्ने भन्नुभयो। जतिसुकै गम्भीर प्रकृतिको अपराध भए पनि 25% भन्दा त माथि जाँदै जाने भएन, हेर्नुहोस्, जाँदै जाने भएन। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ यो न्यायिक सिद्धान्त अनुसार पनि एउटा पीडितले न्याय पाउने जुन हक हो र यो अदालतको जुन स्वतन्त्रता हो त्यसले पनि यसलाई कुण्ठित गर्छ।
अब त्यसमै त मानिसहरू त अलिकता खुसी पनि छन्, राजनीतिक वृत्तमा खुसियाली पनि छ, नयाँ सरकार आयो, टिआरसी विधेयक पास हुँदैछ, यसलाई कसरी बुझौँ त सर? अलिकता अब शान्ति प्रक्रियाले टुङ्गोमा टुङ्गो पाउने भयो भन्ने चाहिँ जुन मानिसको मनस्थितिमा छ नि, यसलाई कसरी बुझौँ?
होइन होइन होइन, उहाँहरूले टुङ्ग्याउनलाई गरेकै होइन यो उहाँहरूले त्यो आफ्नै त्यो उहाँहरूको खेतीको लागि हो, राजनीतिक खेतीको लागि हो, किनभने उहाँहरूको खेती बन्द हुन्छ।
के को लागि हो त? भनेको यो टिआरसी विधेयक अब यो संसदमा आज जाँदैछ, यो पास हुन्छ या हुँदैन?
हजुर, अब हाम्रो सांसदहरू विवेकशील सांसदहरू हुनुहुन्छ, उहाँहरूले योभन्दा अगाडि पनि यो विधेयकमा धेरै संशोधनहरू पनि हाल्नुभएको थियो होइन। अब त्यो उहाँहरूले आफूले हालेको संशोधनहरूमा उहाँहरू कति अडिग हुनुहुन्छ। अब उहाँहरूले अब यो संशोधन जुन विधेयक छ यसमा उहाँहरूले अब आफ्नो कुराहरू राख्न त राख्नु नै होला, तर पारित गर्ने बेलामा उहाँहरू यदि त्यो राजनीतिक व्हिप लाग्यो भने अब त्यो विधेयकमा पनि सायद लाग्छ नै होला अथवा के छ त्यो मैले राम्रोसँग हेरेको छैन। त्यो व्हिप नलागे पनि आदेशमै, जस्तै तपाईँ भन्नुहोस् न, कानुन न्याय तथा संसदीय समितिले जुन तिनवटा दलले जुन सहमति गरेर त्यहाँ पठाए नि, त्यसमा त जस्ताको तस्तै पारित गरे, अलिकति छलफल पनि गरेन होइन, च्यु पनि गरेन होइन। भनेपछि संसदमा पनि त्यही रूपमा अगाडि बढ्नु चाहिँ त्यति सुखद चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
कार्यान्वयनको पाटो त फरकै कुरा भयो, प्रक्रियामा जानै समस्या जस्तो
कारण जस्तै यसलाई पहिला त विश्वसनीय नै उहाँहरूले बनाउन सक्नु भएन कि यसको पूर्व शर्त जुन हो नि, अहिले विश्वसनीय नै बनाउन सक्नु भएन होइन। त्यसैले गर्दाखेरि अब भोलि गएर
भनेको अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्छ भनेर हामी खुसी नहुँदा हुन्छ?
होइन, शान्ति प्रक्रिया त टुङ्गोमा त पुग्छ नै, त्यसमा विवादै छैन होइन। तर कसरी पुग्छ, कहाँ गएर पुग्छ, कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले चाहिँ त्यसमा चाहिँ स्पष्ट रूपमा हाम्रो अगाडि चाहिँ त्यो देखिएन भनौँ।
तात्कालीन सत्ता पक्ष, तत्कालीन विद्रोही पक्ष अहिले सत्तामा छन्, यिनीहरूले मिलाइराखेका छन् भनेको जुन तपाईँले भन्नुभएको सेटलमेन्ट सुनपानीको कुरा अलिकता पीडकलाई चाहिँ अलिकता उद्धार हुने किसिमको विषयबाट यो केन्द्रित भएर आएको छ टिआरसी, जसरी तपाईँ भनिराख्नु भएको छ।
एकदमै हो, किनभने
अब यो कुरा गर्दाखेरि यदि सेटलमेन्ट हुने हो भने त तात्कालीन सत्ता पक्ष र तात्कालीन विद्रोही पक्ष अहिले जुन राजनीति माहौलमा घुमिराखेका छन् यिनीहरू सबै फस्ने भयो नि त सर, फस्दैनन्?
फस्दैनन्। उहाँहरूको कुरा के छ भन्नुहुन्छ भने एउटा भ्रम सिर्जना गर्नुभएको छ कि जस्तै 63,000 त्यहाँ परेको छ, 3,000 अर्कोमा मुद्दा दर्ता अथवा तपाईँको उजुरी परेको छ, अब सबै तपाईँको 66,000 तपाईँको त्यो कानुनको दायरामा आउने भए, सबै जेल जाने भए, त्यो सत्य कुरा होइन। जस्तै तपाईँलाई, जस्तै उहाँहरूलाई पनि त्यो थाहा छ, जस्तै तपाईँको सेना समायोजनको समयमा उहाँहरूले दाबी गरेको त सुरुमा त 30,000 हो, फेरि 25,000, फेरि 15,000 होइन, त्यो 10,000मा झर्नुभयो, अन्तिममा गएर त राज्यसँग उहाँले 6,500को सहमति गर्नुभएको। तर वास्तविक सेना समायोजन कतिजना भयो त? 1,500 पनि पुगेन। कुरा त्यो हो कि वास्तविकता एउटा छ, उहाँहरू कुरा अर्को गर्नुहुन्छ, समस्या चाहिँ त्यहाँ छ।
अप्ठ्यारो कसलाई हुनेवाला छ? माओवादीलाई?
होइन, यसमा अप्ठ्यारो त हाम्रो सम्पूर्ण राज्यलाई नै अप्ठ्यारो छ नि, हामी सबैलाई अप्ठ्यारो छ,
भनेको यो त गम्भीर विषय छ।
एकदमै गम्भीर विषय छ,
अब अघि भने जस्तो मानव अधिकारको कुरा गर्दा, स्वविवेकको कुरा गर्दाखेरि पीडितले यदि सेक्रिफाइस गर्न चाहन्छ, परिपूरण लिन चाहन्छ, होइन, त्यसको क्षतिपूर्ति लिन चाहन्छ, क्षमादान गर्न चाहन्छ भने त यो आजको भोलि सकिने कुरा भएन र भने
सकिँदैन।
किन?
यो कुरा के हुन्छ भन्नुहुन्छ भने त्यति सजिलो छैन कि जस्तै तपाईँ हामीले सोचिरहेछौँ नि, जस्तै अब तपाईँको एउटा त जस्तै मान्नुहोस् न, यो ऐन सम्पूर्ण रूपमा पीडितहरूले भने जस्तै मानव अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सर्वोच्च अदालतले भनेको अनुसार हुबहु र पीडितले चाहिँ आहा यसले चाहिँ मलाई न्याय दिन्छ भनेर एकदम विश्वस्त हुने र यो ऐन चाहिँ एकदमै अब पर्फेक्ट भयो भनेर तपाईँको अगाडि मैले भन्न पनि होइन सकेको अथवा भनेको ऐन भए पनि यदि त्यहाँ चाहिँ अब फेरि यसो काम त यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगले गर्ने हो। फेरि सत्य तथा बेपत्ता छानबिन आयोगमा चाहिँ आफ्नै दलका कार्यकर्ताहरू भर्ती गर्ने, आफूले भनेको कुरा आदेश मान्ने मान्छेहरू राख्नुभयो भने त यसले पनि काम गर्दैन।
तर यहाँ त लेखिएको छ त कस्ता व्यक्ति भर्ती गर्ने भनेर त।
तपाईँ भन्नुहुन्छ जस्तै अहिले उहाँहरूले यो सिफारिस समिति बनाउनु भएको छ होइन, अब यो सिफारिस समितिमा काम नगरेको जस्तै तपाईँको राष्ट्रिय मानवअधिकार आयोगले प्रतिनिधि पठाएको भए उसले बनाइसक्थ्यो, आयोग दुइटै बनाइसक्थ्यो होइन। त्यसैले गर्दाखेरि अहिले चाहिँ पीडितहरूकै एउटा दबाबको कारणले आयोगले पठाएको छैन, यो ऐन संशोधन नभइकन उसले प्रतिनिधि नपठाएकोले त्यो सिफारिस गर्नलाई चाहिँ समितिले काम गरिरहेको छैन, अड्केर बसिरहेको छ। र तपाईँको अहिले त्यो सिफारिस समिति बन्दाखेरि योभन्दा अगाडि पनि दुई दुईवटा सिफारिस समिति बनेको हो नि त। दुई दुईवटा सिफारिस समितिले के काम गर्यो र अहिलेको जुन सिफारिस समितिको अध्यक्ष हुनुहुन्थ्यो योभन्दा अगाडि पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, जसले चाहिँ एउटा भन्नुहोस् न एउटा सफल अथवा राम्रो व्यक्तिहरू छानिदिन सक्नु भएन, फेरि उहाँलाई नै ल्याइदिएको छ होइन। त्यसैले गर्दाखेरि अब त्यो सिफारिस समितिले चाहिँ कसरी त्यो प्रक्रिया अगाडि बढाएको थियो भन्ने कुरा तपाईँ हामीलाई थाहा नै छ। फेरि त्यही रूपमा त्यसरी नै अगाडि बढायो। जस्तै तिन राजनीतिक दलका नेताहरूले चाहिँ सहमतिमा उहाँहरूको हरेक चिज सहमति हुन्छ होइन, यो ऐन संशोधनको कुरा भयो अथवा तपाईँको यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको कुराहरूमा तपाईँको त्यहाँको पदाधिकारीहरू पठाउने कुराहरू पनि राजनीतिक सहमति गरेर जुन पठाउनु भएको छ नि, पठाउने गर्ने गर्नुभएको छ, त्यही
अब नहुने रे के?
अब उहाँहरूले नगर्नुहोस्, नगरेपछि अनि त्यो आयोगको पदाधिकारी कस्ता हुन्छन्, अनुहार त देखिन्छ नि त।
त्यसपछि बल्ल मानवअधिकारवादीहरू
होइन, मैले त्यो भने होइन, मानवअधिकारवादी कुरा मात्रै होइन, यो पीडितको कुरा पनि अन्तर्राष्ट्रिय समुदायको कुरा हो। त्यसपछि के हुन्छ भने ए अब चाहिँ केही काम हुने भयो, किनभने त्यो चाहिँ एउटा विश्वसनीय आयोगहरू बन्यो भने ती तपाईँले केही कामहरू अगाडि बढाउन सक्छ। यदि तपाईँको यही उसमा पनि यो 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 तपाईँको यो विधेयक चाहिँ तपाईँको अलिकति जस्तो अब पीडित मैत्री नभएको, यो अन्तर्राष्ट्रिय मापदण्ड अदालतको आदेशसँग नभएको, तर आयोगहरू पनि यसले पनि तपाईँको बलियो आयोग बनाइदियो भने होइन, कसैको मुख नहेर्ने होइन, पीडक पृष्ठपोषण नहुने, पृष्ठपोषण नगर्ने आयोग यसैले बनायो भने पनि यसले पनि धेरै कामहरू गर्न सक्छ अहिलेकै आयोगहरूले बनायो भने होइन। र त्यसपछि तपाईँको अरू जुन नमिलेको कुराहरू फेरि संशोधन हुँदै जान्छन्, प्रक्रिया अगाडि बढ्दै जान्छ। तर सुरुमा यो आयोग यसरी ल यसरी यो ऐन यसरी भर्सक तपाईँहरूले चाहिँ संशोधन गरेर पास गर्नुहोस् होइन, एकदमै त्यो बटम लाइन त्यही नै हो। यदि तपाईँले जस्ताको तस्तै पास गर्नुभयो भने पनि तपाईँले आयोग
अलि स्ट्रङ बनाउनुहोस्।
स्ट्रङ कस्तो आयोग कस्तो बनाउन सक्नुहुन्छ होइन, त्यो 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 तपाईँको आफ्नै त्यो त्यो मातहतमा बन्ने आयोग हुन्छ कि पीडित मैत्री आयोग हुन्छ, त्यो तपाईँले बनाएर देखाउनुहोस्। आयोगले नि के काम गरेर देखाओस्, देखाएपछि अनि विश्वसनीयको वातावरण बढ्दै जान्छ। जुन नमिलेको बुँदाहरू पछि फेरि अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई त मान्यता पाउनुपर्छ। यो काम त्यसै सकेर फेरि टुङ्गिँदैन होइन। यो जुन प्रक्रिया अगाडि बढाएको छ त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि हुनु पर्यो होइन, पीडितले पनि त्यो महसुस गर्नु पर्यो। त्यो अनुसार अगाडि बढ्यो भने एउटा विश्वसनीय आधार अब बन्ने आयोगले दियो भने पनि काम त अगाडि बढ्छ। हामीले रोकेर त राख्दैनौँ, त्यो त हामीले रोकेर रोकिने कुरा पनि होइन होइन।
भनेको ओके।
त्यो आयोगले नै त्यो प्रमाणित गर्नु पर्यो। योभन्दा आयोग अगाडिको आयोगलाई पनि हामीले भनेका थियौँ, कम्तीमा पनि एउटा पीडितको होइन न्यायको निम्ति तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ आफूलाई विश्वसनीय बनाउनुहोस्, ए अब त न्याय दिने भएछ यो आयोगले भनेर तपाईँको सूर्य किरण गुरुङ उहाँ अध्यक्ष हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ, सार्वजनिक रूपमै भनेको थिएँ। त्यो भन्दाखेरि उहाँले यो ठिक कुरा हो भनेर भनेर, तर एकजना पीडितको पनि न्यायलाई पनि न्याय दिन सक्नु भएन होइन। त्यो कारणले गर्दा त्यो विश्वसनीय भएन, त्यसपछि आयोग पनि विश्वसनीय भएन। अब आउनुभयो आयोग पनि त्यस्तै भयो भने के काम भयो?
अब यो आयोग स्ट्रङ भयो, जिल्ला उच्च सर्वोच्चमा जति पनि मुद्दाहरू छन्, द्वन्द्वकालीन मुद्दाहरू जति पनि पीडितहरूले राखेका छन्, यो मुद्दाहरू जुन छ, यो मुद्दाहरू त अब आयोगमा जाने भयो, फिर्ता हुने भयो,
सबै जाँदैन, तपाईँको उच्च र यो जिल्लाको चाहिँ जाने भनेर भनेको छ।
सर्वोच्चको जाँदैन।
किनभने यो त्यो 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 योभन्दा माथिको सर्वोच्च भएकोले गर्दाखेरि यो उसले त तान्न मिल्दैन यो चाहिँ, किनभने त्यो सर्वोच्चमै गइसक्यो। किन अन्तिम फैसला हो यहाँ सुन्नुहोस् न, फेरि अन्तिम फैसला त सर्वोच्चले गर्ने हो नि त।
तर मुद्दा त अब त आयोग
जस्तो विशेष अदालतमा तपाईँको त्यहाँ मिलेन भने त फेरि त्यहाँ इजलास हुन्छ सर्वोच्चमा, फेरि उसले फैसला गर्ने हो। त्यसैले सर्वोच्चले त अन्तिम फैसला दिइसकेपछि त यो आयोगमा जाने भने त यो विशेष अदालतमा जाने कुरा
होइन, जति पनि मुद्दाहरू छन् नि अहिले राखेको रिटदेखि लिएर सबै चिज यी त ब्याक हुने भयो नि त, आयोगमा जाने भयो, विशेषमा जाने भए,
होइन। ब्याक भनेको चाहिँ जान्छ, जसरी जिल्ला र उच्च अदालतको चाहिँ यसमा जाने, सर्वोच्चको प्रावधान छैन छैन।
सर्वोच्चको जाँदैन, छैन। भनिसकेपछि यो सेटलमेन्ट होला त। अब यो अहिलेको विधेयक तपाईँले भने जस्तो कार्यान्वयन गर्नको लागि आयोगमा अलि राम्रा स्वतन्त्र खालका पदाधिकारी नियुक्ति गरिसकेपछि यसलाई कार्य तपाईँले विश्वसनीयताको जुन कुरा गरिराख्नु भएको छ,
हो, त्यो देखायो भने अगाडि बढ्छ र नमिलेका बुँदाहरू फेरि पछि संशोधन हुँदै जाला, किन ऐन संशोधन नहुने त होइन नि त होइन। फेरि अप्ठ्यारो पर्ने, ए यो त अप्ठ्यारो पर्ने रहेछ, भोलि फेरि यो होल प्रोसेसले नै मान्यता नपाउने रहेछ भन्ने कुरा, जस्तै उहाँहरूले धेरै कुरा महसुस गरेर
विगत दोहोरिएला कि साँच्चै अगाडि बढ्ला? अब मलाई अन्त्यमा बताइदिनुहोस्।
अब अहिले उहाँहरूको मुड हेर्दाखेरि चाहिँ त्यति सकारात्मक चाहिँ देख्दिनँ।
त्यो भने के दोहोरिन्न, विगतै दोहोरिन्छ, कार्यान्वयन हुँदैन?
मैले त्यति आश मानेको छैन। जस्तै त्यसैले मैले भनेको उहाँहरूले आयोग कस्तो बनाउनुहुन्छ, यो सिफारिस समितिले आयोग कस्तो बनाउला र त्यो आयोगले कसरी काम गर्ला भनेपछि त्यो हेर्नलाई चाहिँ अझै 5-6 महिना त लाग्छ नै।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो मानवअधिकारवादी नेता, मानवअधिकारकर्मी चरण प्रसाई। आज म टिआरसीको बारेमा, सङ्क्रमणकालीन न्यायको बारेमा चर्चा गरेको थिएँ। साँच्चीकै भन्ने हो भने पीडित, पीडक र देशलाई विश्वास भयो भने यो सेटलमेन्ट हुन्छ, अन्यथा कार्यान्वयनमा धेरै ठुलो चुनौती छ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।